नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले गिरफ्तार गरेदेखि नै एमाले यसलाई राजनैतिक प्रतिशोध भन्दै आएको थियो। केपी शर्मा ओलीलाई गिरफ्तार गरेकै दिनदेखि एमाले सडक प्रदर्शन गर्दै आएको थियो। नेकपा एमाले जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र पनि बुझाएको थियो सरकारलाई र यो राजनैतिक प्रतिशोध हो भन्दै आएको थियो। ओलीलाई गिरफ्तार गरेकै दिनदेखि एमाले प्रदर्शन गर्दै आइरहेको थियो भने अब नेकपा एमाले औपचारिक रूपमै आन्दोलनका कार्यक्रम घोषणा गरेर सडकमा आउने भएको छ। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारले जब गिरफ्तार गर्यो त्यही समयदेखि नै भने त्यही दिनदेखि नै नेकपा एमाले यसलाई राजनैतिक प्रतिशोध भन्दै आएको थियो। ओलीलाई गिरफ्तार गरेको लगत्तै एमाले सडक प्रदर्शन सुरु गरेको थियो। उसले जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई ज्ञापन पत्र पनि बुझाएको थियो देशभरिबाटै। तर अहिले एमाले औपचारिक रूपले नै अब आन्दोलनमा आउने भएको छ। नेकपा एमालेको केन्द्रीय सचिवालयको निर्णय अनुसार अब नेकपा एमाले चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम घोषणा गरेर सडकमा आउने भएको हो। एउटा परिस्थिति कस्तो जन्मिएको छ भने अहिले एकातर्फ नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, रमेश लेखकलाई, अन्य केही नेताहरूलाई सरकारले गिरफ्तार गरेको छ। काङ्ग्रेसभित्र एउटा समस्या आइरहेको छ भनेको मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, काङ्ग्रेस दुईटा भएका छन् अहिले। काङ्ग्रेसको कुरा छोड्ने हो भने नेकपा एमाले चरणबद्ध रूपमा आन्दोलनको घोषणा गरेको छ। किन भन्दाखेरि आफ्ना पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले भदौ 23 र 24 गते दमन गरेको आरोपमा गिरफ्तार गरेको छ। यो समयमा काङ्ग्रेस भने मौन छ, किनभने काङ्ग्रेसलाई आफ्नै समस्या जन्मिएको छ। ओली र लेखकको गिरफ्तारीपछि काङ्ग्रेसका दुईटा विज्ञप्ति आए। संस्थापन पक्षको एउटा विज्ञप्ति आयो भनेको गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको र देउबा समूहको भन्नुपर्छ अर्को विज्ञप्ति आयो। यहाँ काङ्ग्रेसै अहिले दुईटा भइरहेको अवस्थामा कुन काङ्ग्रेस आधिकारिक हो भनेर एक त अदालतमा रिट छ, अर्को निर्वाचन आयोगले नै आधिकारिकता दिएको एउटा काङ्ग्रेस छ। काङ्ग्रेस दुईटा देखिएका छन्। तर एमाले भने आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले राजनैतिक प्रतिशोधका आधारमा गिरफ्तार गरेको हो भनेर एमाले चरणबद्ध आन्दोलन औपचारिक रूपमै घोषणा गर्दै सडकमा आउने भएको छ। यो एउटा नयाँ राजनैतिक परिस्थिति अहिले जन्मेको छ कि सरकार दुई तिहाई करिब बहुमतको रहेको छ। सरकारले 100 दिनका कार्यक्रम घोषणा गरेको छ, एकातर्फ सुशासनका कुरा गरिरहेको छ, समृद्धिका कुरा गरिरहेको छ, अर्कोतर्फ राजनैतिक दलहरू भनेको मुख्य प्रमुख राजनैतिक दलहरू मध्येको एउटा नेकपा एमाले सडक आन्दोलनमा आउने भएको छ। एउटा नयाँ राजनैतिक परिस्थिति यसले जन्माएको छ। अर्कोतर्फ काङ्ग्रेस दुईटा देखिरहेका छन्। अहिलेको यो नयाँ राजनैतिक परिस्थितिलाई हामीले हेर्ने हो भने यहाँ दुई तीनवटा कुराहरू देखिरहेका छन्। एउटा सरकार करिब दुई तिहाई बहुमतको छ, उसले 100 दिनका कार्यक्रमहरू सार्वजनिक गरेको छ, हामी 100 दिनमा यो यो कार्यक्रम पुरा गर्छौँ भनेर। सरकारले केही राजनीतिक दलका नेताहरूलाई भदौ 23 र 24 गतेको दमनको विषयमा भनेको गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनका आधारमा गिरफ्तार गरेको छ। अर्कोतर्फ अर्को ठुलो राजनैतिक दल नेपाली काङ्ग्रेस दुईटा जस्तो देखिएको छ। काङ्ग्रेसभित्रै अन्तर्कलह छ, काङ्ग्रेसभित्रै कलह जन्मेको छ। कुन काङ्ग्रेस आधिकारिक हो भनेर अब अदालतले कहिले टुङ्ग्याइदिने हो? किनभने निर्वाचन आयोगले त टुङ्ग्याइदिइसकेको छ। निर्वाचन आयोगले यो काङ्ग्रेस आधिकारिक हो भनेकै आधारमा भन्नुपर्छ। नेपाली काङ्ग्रेस जो पौषको 27 देखि 30 गतेसम्म काठमाडौँमा विशेष महाधिवेशन गरेर गयो, हामीले बुझेको काङ्ग्रेस त्यही काङ्ग्रेस भन्छौँ हामी, त्यही संस्थापन पक्ष हो। किनभने निर्वाचन आयोगले उसलाई आधिकारिकता दिएको छ, त्यसकारण ऊ निर्वाचनमा गएको थियो। सरकार 100 दिनको कार्यक्रम घोषणा गरिराखिरहेछ।
100 दिनमा हामी यो यो गर्छौँ भनेर सरकारले एउटा खाका ल्याएको छ। काङ्ग्रेसभित्र आफ्नै समस्या देखिएको छ, दुईटा काङ्ग्रेसका दुईटा विज्ञप्ति आइरहेका छन्। यता अर्को ठुलो पार्टी भनेको नेकपा एमाले आफ्ना पार्टी अध्यक्षलाई सरकारले राजनैतिक प्रतिशोधका आधारमा गिरफ्तार गर्यो। यो गिरफ्तारी राजनीतिक प्रतिशोधका आधारमा गरिएको हो भनेर सडक आन्दोलनमा आउनलाई औपचारिक निर्णय गरिरहेको छ, गरिसकेको छ। केन्द्रीय सचिवालयले नेकपा एमालेको आफ्ना पार्टी अध्यक्षको रिहाईको माग गरिरहेको छ। अहिले पनि एमाले प्रदर्शन जारी राखेको छ। एउटा नयाँ खालको राजनैतिक परिस्थिति अहिले जन्मेको छ, किनभने काङ्ग्रेसमा आफ्नै खालको समस्या जन्मेको छ। दुईटा काङ्ग्रेस भएका छन्। नेकपा एमाले चरणबद्ध आन्दोलनमा जाने भनेर निर्णय गरेर सडकमा आउने भएको छ। सरकारको आफ्नै खालको कार्यक्रम छ र अब यो यी यावत राजनीतिक विषयहरू छन्। अहिले यी विषयहरू कसरी आफ्नो ठाउँमा टुङ्गिन्छन् थाहा छैन, किनभने सरकारले सरकार गठन, बालेन्द्र शाह नेतृत्वको सरकार गठनको लगत्तै नै केपी ओली र रमेश लेखक लगायत अरू पनि नेताहरूलाई गिरफ्तार गरेको छ। यता काङ्ग्रेसको आफ्नै समस्या, एमालेको आन्दोलनको आफ्नै कार्यक्रम, सरकारको आफ्नै 100 दिनको कार्यक्रम। एक किसिमको नयाँ राजनीतिक परिस्थिति अहिले सिर्जना भएको छ। र अब ओली लेखकको यो जुन गिरफ्तारी छ त्यसलाई कतिले समर्थन पनि गरेका छन्, कतिले त्यसलाई विरोध पनि गरेका छन्। कतिले सरकारले आफ्नो काम कारबाही गर्न पाउनुपर्छ कानुन त भनिरहेका छन्, कतिले यो राजनैतिक प्रतिशोधकै आधारमा गरिएको हो, अरू यसमा केही पनि छैन। किनभने गौरी बहादुर कार्की आयोगको सिफारिस नै सरकारले सार्वजनिक गरेको छैन। त्यो कुनै एउटा सञ्चार माध्यम मार्फत बाहिर आएको थियो। सरकारले त्यो आयोगको प्रतिवेदन नै, सिफारिस भनौँ, त्यो प्रतिवेदन नै सार्वजनिक नगरिकन गिरफ्तार गर्ने काम गरेको छ। यता काङ्ग्रेसको आफ्नै समस्या छ। एउटा काङ्ग्रेसले विज्ञप्ति निकालो, सामान्यतया यसलाई औपचारिकता पुरा गर्न भन्नुपर्छ, जुन संस्थापन पक्ष भन्नुपर्छ, गगन थापा नेतृत्वको, शेरबहादुर देउवा नेतृत्वको भन्नुपर्छ, किनभने पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिका नाममा निकालेका छन् त्यो विज्ञप्ति। अब यहाँ काङ्ग्रेस आफू मिल्ने कुरो, काङ्ग्रेसभित्रको कलहको कुरो, काङ्ग्रेस एकताको कुरो एकापट्टि, सरकारको 100 दिनको कार्यक्रम अर्कोपट्टि, अर्कोपट्टि छ नेकपा एमालेको आन्दोलन भने अब यसले सडकमा त एमाले आइसक्यो, स्पष्ट भन्नुपर्छ, औपचारिक निर्णय गरेर नै एमाले सडकमा आइसकेको छ। र के पनि हो भने लोकतन्त्रमा शान्तिपूर्ण ढङ्गले राजनीतिक दल हुन् या नागरिकले आफ्ना आवाजहरू उठाउन पाउनुपर्छ, त्यसमा दुई मात्रै छैन। लोकतन्त्र भनेकै नागरिकले आफ्ना आवाजहरू निर्बाध रूपमा अभिव्यक्त गर्न पाउनु। अब एमालेको यो कार्यक्रम कस्तो हुन्छ, यो आन्दोलन उसले घोषणा गरिसकिरहेछ, चरणबद्ध आन्दोलनका कार्यक्रम। अब यो एमाले यो आन्दोलनलाई कसरी लिएर जान्छ, सरकारले 100 दिनका कामहरू कसरी पुरा गर्दै जान्छ, काङ्ग्रेस कसरी व्यवस्थित बन्छ, यो तीनवटा पक्ष आइरहेका छन् अहिले। एउटा सरकार पक्ष, सरकारका कामहरू, उसले सुशासनका निम्ति जनतालाई हिजो बोलेका, वाचा गरेका, कबुल गरेका विषयहरूलाई कार्यान्वयन गर्नका निम्ति सरकारले 100 दिनको कार्यक्रम लिएर आएको छ। विभिन्न बुँदा छन्, विभिन्न शीर्षकमा। नेपाली काङ्ग्रेस आफै समस्यामा परेको छ, नेकपा एमाले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। एउटा परिस्थिति त जन्मेको छ यहाँ। काङ्ग्रेस आफ्नै व्यवस्थापनमा व्यस्त होला, एमाले आन्दोलनमा जाला, सरकार आफ्ना कामहरू कार्यान्वयन गर्नतर्फ जाला। फेरि पनि यी एक अर्कामा राजनैतिक रूपमा काहीँ न काहीँ सम्बन्ध राख्छन् भनेको प्रभाव त पर्छ नै। काङ्ग्रेसभित्रको कलहले पनि काहीँ न काहीँ प्रभाव पारेको हुन्छ। एमाले सडक आन्दोलनमा आउने भनिसकिरहेछ, सडक आन्दोलनै भन्नुपर्छ यसलाई, किनभने उसले गरेका यी जति पनि बुँदाहरू सार्वजनिक गरेका छन् विभिन्न मितिमा, उसले ती विरोधकै कार्यक्रमहरू राखेको छ। सरकारले आफ्ना कार्यक्रम लिएर जाँदैछ भने अब यो समग्रतालाई हेर्दाखेरि अहिले एक खालको नयाँ राजनैतिक परिस्थितिको जन्म भएको छ। अब ओली र लेखकका मुद्दा अदालतमा छन्, भोलि अदालतले आफ्नै ढङ्गले फैसला गर्ला, हामी त्यतापट्टि नजाउँ। तर देखिएका विषयहरू आज म भन्दा काङ्ग्रेसको आफ्नो समस्या, काङ्ग्रेसभित्र पनि एउटा पक्षले ओली र लेखकको गिरफ्तारीलाई राजनैतिक प्रतिशोध भनेको छ, भनेको शेरबहादुर पक्षले भन्नुपर्छ, संस्थापन इतर पक्षले, काङ्ग्रेसको संस्थापन इतर पक्षले ओली र लेखकको गिरफ्तारीलाई राजनैतिक प्रतिशोध भयो भन्दैछ। एमाले आन्दोलनको कार्यक्रम घोषणा गरेर जाँदैछ, एमाले पनि त्यही भन्दैछ। भने यहाँ के मिल्दैछ भने अर्को पक्ष नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्ष, जसलाई देउवा समूह भनौँ, देउवा र कोइराला समूह र एमालेका कुराहरू मिलेका छन्। तर देउवा र कोइराला समूहले एमालेको जस्तो औपचारिक निर्णय गरेर आन्दोलनमा जाने घोषणा गरेको छैन, तर उनीहरूका कुरा मिलिरहेका छन्। भने अब यो आन्दोलन भोलि कस्तो रूप लिँदै जाला? मैले अघि पनि भने, नागरिकले, राजनैतिक दलहरूले शान्तिपूर्ण ढङ्गले आफ्ना आवाजहरू स्वतन्त्र रूपमा अभिव्यक्त गर्न पाउनु लोकतान्त्रिक अधिकार हो। हाम्रो संविधानमा पनि त्यो कुरो छ, संवैधानिक अधिकार पनि हो। तर देखियो परिदृश्य कस्तो भने काङ्ग्रेस आफ्नै समस्यामा, एमाले आन्दोलनमा, सरकार आफ्नै काममा, यी एक अर्कामा राजनैतिक रूपमा प्रभाव पार्छन्, प्रत्यक्ष अप्रत्यक्ष यी विषयहरूले सरकारका काम कारबाहीमा पनि, राजनीतिक दलका काम कारबाहीमा पनि। अब हेरौँ एमाले कसरी आफ्नो आन्दोलन लिएर जाने हो, सरकारले आफ्ना कामहरू कसरी कार्यान्वयन गर्दै जाने हो र काङ्ग्रेस आफैमा कसरी व्यवस्थित बन्ने हो। किनभने दुईटा काङ्ग्रेस भए। अब सम्मानित अदालतले कहिले कसलाई आधिकारिक भन्देला भनेको अदालतको फैसला कहिले आउँछ, अदालतको निर्णय कहिले आउँछ र कुन काङ्ग्रेसलाई कानुन त आधिकारिक भन्देला। अहिलेसम्म हामीले बुझेको भनेको गगन थापा नेतृत्वको काङ्ग्रेस नै आधिकारिक हो, किनभने निर्वाचन आयोगले आधिकारिकता दिएर नै यो काङ्ग्रेस चुनावमा गएको थियो। तर परिस्थिति त्यस्तो बनेन। अहिले आएर ओली र लेखकको गिरफ्तारी पछाडि निक्लेका विज्ञप्तिले त यहाँ दुईटा काङ्ग्रेस देखिए। अब यो काङ्ग्रेसको आधिकारिकताको टुङ्गो अदालतको निर्णयबाट लाग्छ, तर कहिले लाग्छ थाहा छैन। तर अहिलेलाई भने दुईटा काङ्ग्रेस देखिए। हिजो मात्रै देउबा र कोइराला समूहको एउटा छुट्टै बैठक भयो। गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसको अनुशासन समितिले अब त्यो बैठक बस्ने तयारीमा छ, त्यसले त्यसलाई कसरी लिन्छ। यता एमाले आफ्नो आन्दोलनको तयारीमा छ, आन्दोलनका कार्यक्रम उसले घोषणा गरिसकिरहेछ। सरकारले पनि आफ्नो 100 दिनका कार्यक्रम घोषणा गरिसकिरहेछ। हेरौँ अब कस्तो अवस्था आउला भनेको यी एकअर्कामा प्रभाव पार्ने काम कारवाहीहरूबाट नयाँ परिस्थिति कस्तो जन्मेला, यो चाहिँ हामीले हेर्न बाँकी छ।